हाई एभ्रिवन, म धनबहादुर भण्डारी अमर कल्याण माध्यमिक विद्यालयको प्रधानाध्यापक बोलिराखेको छु। हामीले भर्खरै अमर कल्याण माध्यमिक विद्यालयको नयाँ युट्युब च्यानल खोलेका छौँ र यो युट्युब च्यानल मार्फत हामी नयाँ नयाँ भिडियोहरू, विद्यालयका गतिविधिहरू, सूचना, पठन पाठन, त्यस्तै गरी विद्यार्थीका गतिविधि, शिक्षकका गतिविधि, विद्यालय र समुदाय बीचको सम्बन्ध आदि कुराहरू सूचनाका माध्यमबाट सम्प्रेषण गर्दै जानेछौँ। यहाँहरूले पुरा भिडियो हेरिदिनुहोला। त्यस्तै गरी हामीले अनलाइनमा राख्नको लागि हाम्रो विद्यालयको नाममा वेबसाइट पनि राखेका छौँ। त्यसको भित्र गएर, भित्र पेजमा गएर छिरेर हेरिदिनु होला भन्ने यहाँहरू सम्पूर्णमा अनुरोध समेत गर्दछु। र यति बेला विश्व कोरोनाको महामारीबाट तडपिराखेको छ र नेपाल पनि यसबाट अलग हुन सकेको छैन। हाम्रो माई जोगमाई गाउँपालिका पनि यसबाट अछुतो रहन सकेको छैन र अमर कल्याण माध्यमिक विद्यालय लगायत सम्पूर्ण विद्यालयको पठन पाठन हिजो आज ठप्प छ नै भन्नुपर्छ। भर्खरै मात्र हामीले विद्यालयको नतिजा अनलाइन मार्फत सार्वजनिक गरेका छौँ। सबैले फेसबुक अन गरेर हेर्नुहोला। विद्यालयको पेजलाई अन गर्नुभयो भने पनि त्यहाँ देख्न सक्नुहुनेछ। त्यस्तै सम्पूर्ण शिक्षकहरूको फेसबुक पेजमा यो नतिजालाई हामीले सार्वजनिक गरेका छौँ। कक्षा 1बाट कक्षा 9सम्म नर्सरी र केजीको समेत सम्पूर्ण रिजल्टहरू हामीले त्यसमा देखाएका छौँ। रिजल्टलाई नयाँ पद्धति अनुसार लेटर ग्रेडिङ पद्धति अन्तर्गत हामीले देखाएका छौँ र पछि हामी मार्कसिट उपलब्ध गराउनेछौँ आधुनिक प्रणालीद्वारा। त्यसमा हामीले जिपिए, लेटर ग्रेडिङ र भाइ बहिनीहरूले प्राप्त गरेको प्राप्ताङ्क समेत देखाउने जमर्को गरिराखेका छौँ। चाँडै नै विद्यार्थीहरूलाई मार्कसिट पनि हामी उपलब्ध गराइदिनेछौँ र विद्यार्थीहरूले विस्तृत जानकारी लिन खोजेको खण्डमा विद्यालय खुलेको समयमा विद्यालयमा आएर यसको बारेमा जानकारी हासिल गर्न सक्नेछन्। यो सूचना सम्पूर्ण सम्बन्धित अभिभावकहरू, विद्यार्थीहरू र विद्यालयसँग सम्बन्धित सम्पूर्णमा जानकारी गराउन चाहन्छु। र यो अहिलेको अवस्थामा कोरोनाबाट बच्नको लागि लकडाउन सबभन्दा अचुक औषधि हो। त्यसैले हामीले घर घरमा क्वारेन्टिनमा बस्नुपर्छ, सन्तुलित भोजनको सेवन गर्नुपर्छ र यो कोरोनाबाट हामी प्रभावित नहुने गरी विभिन्न प्रकारका व्यायामहरू गर्नुपर्छ र यो अत्यन्त भयानक रोग हो। यसबाट बच्नको लागि हामीले हरसम्भव प्रयास गर्नुपर्छ र यदि यो रोगले छोइहाल्यो भने अहिलेसम्म यसको औषधि पत्ता लागेको छैन। त्यसैले गर्दा म यसै युट्युब मार्फत हाम्रा विद्यालयका सम्पूर्ण विद्यार्थी, अभिभावक वर्ग र समुदायका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई यो अनुरोध गर्न चाहन्छु र यसबाट बचौँ र अरूलाई पनि बचाउनको लागि हामीले प्रयत्न गर्नु परेको छ। अब यति बेला सधैँ भने हाम्रो विद्यालयको भर्ना सकेर पठन पाठन धमाधम भइराखेको हुन्थ्यो। प्रत्येक विद्यार्थीको हातमा कापी, कलम र पुस्तक हुन्थ्यो। पुस्तक वितरण गर्ने कार्य भइसकेको हुन्थ्यो। तर अहिले भने हामी रिजल्ट पनि मुस्किलले मात्र गर्न सफल भएका छौँ र पाठ्यपुस्तकको प्रबन्ध गरे पनि अहिलेसम्म यसलाई ल्याउन सकिएको छैन। जिल्ला सदरमुकाममा पाठ्यपुस्तकको प्रबन्ध अमर कल्याण माध्यमिक विद्यालयले पूर्ण रूपमा गरिसकेको छ। अब यो हाम्रो लकडाउन खुल्न साथ पाठ्यपुस्तक ल्याएर प्रत्येक विद्यार्थीलाई दिनेछौँ। भर्ना अभियान तीव्रताका साथ अगाडि बढाइनेछ। यसमा कुनै पनि प्रकारको कमी ल्याइने छैन। तर यसको लागि हामीले नेपाल सरकारबाट आउने आगामी दिनमा आउने सूचनाको प्रतीक्षा गरिराखेका छौँ र मुलुकको परिस्थिति अनुसार यो कोरोना रोग अलिकै कमी भयो भने अवश्य पनि लकडाउनमा केही कमी नरमपन आउला, होइन भने राष्ट्रले अरू थप्न सक्ने हल्ला पनि आइराखेको छ। यति बेला विभिन्न सञ्चारका माध्यमबाट अनलाइन एजुकेसनको पनि चर्चा आइराखेको छ। शिक्षकसँग सम्बन्धित विभिन्न सङ्घ सङ्गठन र निकायहरूबाट अनलाइन एजुकेसनको लागि विभिन्न प्रकारका तालिमहरूको आयोजना पनि गरिएको छ। यो लाभप्रद छ र यसबाट हामीले लाभ लिनुपर्छ र यो लकडाउन धेरै लामो थपियो भने सम्भव भएसम्म हामीले अनलाइन एजुकेसन घरैमा बसेर विद्यार्थीहरूको घर घरसम्म पुर्याउनको लागि पनि जमर्को गरिराखेका छौँ। यद्यपि हाम्रोमा अहिले इन्टरनेट सुविधाको प्रबन्ध हुन सकेको छैन, डाटा किन्न महँगो पर्छ, सबैतिर वाइफाई सुविधा छैन, तर जहाँसम्म छ सकेसम्म भाइ बहिनीहरू त्यसमा संलग्न भएर शिक्षा लिन सक्ने अवस्था पनि छ। हाम्रो विद्यालयले पनि त्यसतर्फ सोचाइ राखिराखेको छ, कतिसम्म सम्भव हुन्छ। अब यो लामो अवधिसम्म गयो भने त्यतातर्फ जानुपर्छ होला। भाइ बहिनीहरूसँग पाठ्यपुस्तकहरू छन्, त्यस्तै गरी नेटको सुविधा छ भने विभिन्न कुराहरू नेटमा खोजेर पनि हेर्न सकिन्छ, पुराना पाठ्यपुस्तक पढ्न सकिन्छ। र मैले देखेको कुरा के छ भने विद्यार्थीहरू लामो समयसम्म नपढिकन बस्दा, नलेखिकन बस्दा हस्ताक्षर भनौँ ह्यान्डराइटिङ बिग्रिन सक्छ। त्यस्तै गरी पढ्ने बानीको विकास हुन सक्छ, बोध शक्ति ह्रास हुन सक्छ। त्यसैले भाइ बहिनीहरूलाई पढ्नको लागि र पढ्नको लागि अभ्यस्त हुनको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी दिनमा 2-3 पेज लेख्यो भने ह्यान्डराइटिङ बिग्रिँदैन र त्यसको स्पिड पनि घट्दैन। त्यतातर्फ जानको लागि पनि म भाइ बहिनीहरूलाई अनुरोध गर्छु। गणितीय समस्याहरू समाधान गर्नको लागि बिर्सिन सक्ने सम्भावना हुनसक्छ। त्यसो भएको हुनाले भाइ बहिनीहरूले गणित प्र्याक्टिस गरिराख्नुपर्छ। त्यस्तै गरी एसईई परीक्षा दिनुपर्ने भाइ बहिनीहरूले अस्तिको तयारी कक्षाबाट तयारी भएको कुरा धेरै बिर्सिसके पनि होला। अब यस्तो विषम परिस्थितिको बावजुद पनि अध्ययन गरेर आफ्नो पढाइलाई निरन्तर रूपमा अगाडि बढाउनको लागि आग्रह गर्न चाहन्छु। त्यसो भयो भने मात्रै हाम्रो लेख्ने बानी, पढ्ने बानी हुन्छ र सम्पूर्ण कुराहरू हाम्रो दिमागमा आइरहन्छ, परीक्षाको बेलामा लेख्न सजिलो हुन्छ। अन्यथा यसै परीक्षा सुरु हुन साथ नपढिकन कुनै पनि तयारी बिना गइयो भने धेरै विद्यार्थीहरूको परीक्षा बिग्रिन सक्ने सम्भावना हुन सक्छ। त्यसो भएको हुनाले नडराइकन यो कोरोनासँग जोगिँदै, कोरोनाको विषम परिस्थितिलाई ख्याल गर्दै र राज्यले ल्याएको लकडाउनलाई उल्लङ्घन नगर्ने गरी घरैभित्र बसेर पढ्नको लागि सम्पूर्ण एसईई का परीक्षार्थीहरूलाई, कक्षा 11 का परीक्षार्थीहरूलाई, कक्षा 12 का परीक्षार्थीहरूलाई पनि म आग्रह गर्न चाहन्छु। हाम्रो विद्यालय यो माई जोगमाई गाउँपालिकाकै एउटा नमुना माध्यमिक विद्यालय हो र नेपाल सरकारबाट नमुना माध्यमिक विद्यालयमा छनौट भइसकेको विद्यालय पनि हो। यो विद्यालय कक्षा नर्सरीदेखि कक्षा 12 सम्म पठन पाठन हुने विद्यालय हो र यो विद्यालयमा अङ्ग्रेजी माध्यमका कक्षाहरू पनि हुने गर्छन्। नर्सरीदेखि कक्षा 5 सम्म अङ्ग्रेजी माध्यमबाट, कक्षा 6 देखि 12 कक्षासम्म अङ्ग्रेजी र नेपाली दुवै माध्यमबाट पठन पाठन भइराखेको विद्यालय हो। यहाँका विद्यार्थीहरू अत्यन्त मेहनती छन्, अत्यन्त मेहनत गरेर पढ्नु विद्यार्थीहरूको विशेषता नै बनेको छ। यहाँका शिक्षकहरू अत्यन्त क्वालिफाइड हुनुहुन्छ, योग्यता प्राप्त हुनुहुन्छ, तालिम प्राप्त हुनुहुन्छ र धेरैजसो शिक्षकहरू आधुनिक प्रविधिसँग परिचित हुनुहुन्छ र प्रविधिको प्रयोग गरेर शिक्षण गर्नुहुन्छ र बाँकी शिक्षकहरूले पनि प्रविधिलाई पछ्याउनको लागि प्रयत्न गरिराख्नु भएको छ। र यो लकडाउनको जुन एउटा खाली समय हो, यो खाली समयलाई उपभोग गर्दै यो आधुनिक प्रविधिको प्रयोग गरेर भविष्यमा शिक्षण गर्नको लागि धेरै शिक्षकहरूले तयारी गरिराखेको जानकारी समेत मलाई प्राप्त हुन आएको छ। त्यसैले गर्दा सम्पूर्ण शिक्षकहरू धन्यवादका पात्र हुनुहुन्छ। उहाँहरूलाई म यसै कार्यक्रम मार्फत आभार समेत प्रकट गर्न चाहन्छु। आगामी दिनमा जब विद्यालय खुल्छ, विद्यालय खुलेपछि हाम्रो पठन पाठन अत्यन्त उत्साहप्रद ढङ्गबाट अगाडि बढ्नेछ। सम्पूर्ण जोसिला र जाँगरिला शिक्षकहरूले विद्यार्थीहरूसँग समन्वय गरेर अत्यन्त राम्ररी पठन पाठन गराउनुहुनेछ र विभिन्न प्रकारका विधाहरू, हिउँदे विधा, बर्खे विधा र दसैँ पर्वका विधाहरू समेत कटौती गरेर यसलाई चाहिँ यही लकडाउनको विधामा मिलान गरेर कोर्स कम्प्लिट गर्ने गरी अगाडि बढाउनुको लागि विद्यालयले सोचाइ राखिराखेको छ। त्यसो भयो भने विद्यार्थीहरूले पठन पाठनको लागि हाम्रो धेरै क्षति भयो भनेर अत्तालिनुपर्ने पक्ष पनि हुन सक्दैन। हामी बिहान बेलुका बचेको समयमा विद्यालय समयभन्दा बाहिर पनि अतिरिक्त कक्षाहरूको माध्यमबाट पनि विद्यार्थीहरूको कोर्स पुरा गर्नको लागि कक्षा सञ्चालन गर्ने नै छौँ। विगतमा सहज परिस्थितिमा पनि यस्तै खालका कक्षाहरू हामी सञ्चालन गर्दै आएका थियौँ। त्यसो भएको हुनाले सम्पूर्ण अभिभावक वर्गलाई पनि म आश्वस्त हुनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो निर्माणको कार्यमा पनि यो कोरोनासँग सम्बन्धित समस्याका कारणबाट उठ्न गएको भनौँ हुन गएको लकडाउनका कारणले गर्दा समस्या परिराखेको छ। हामीसँग केही सामग्रीहरू थिए, तिनै सामग्रीहरू प्रयोग गरेर हाम्रा मजदुरहरूलाई प्रयोग गरेर सुरक्षित तौरबाट हामीले निर्माणको कार्यलाई अगाडि बढाउनको लागि भन्यौँ। उहाँहरूले मद्दत पनि गर्नुभयो।
धेरै त सामग्री भएसम्म हाम्रा मजदुरहरू अगाडि बढिराख्नु भएको छ र अब आगामी दिनमा निर्माण सामग्रीहरू ल्याउनको लागि हाम्रो स्थानीय निकायको सिफारिसबाट सामग्रीहरू ल्याउन सक्यौँ भने हाम्रो निर्माण कार्य पनि अगाडि बढ्नेछ। यद्यपि हाम्रो विद्यालयमा कोरोनाको लागि क्वारेन्टाइन निर्माण गरिएको छ र आजबाट केही शङ्कास्पद व्यक्तित्वहरूलाई क्वारेन्टाइनमा राखिएको पनि छ, तर त्यो स्थान सुरक्षित छ, त्यहाँ हामीले जानु पर्दैन। हाम्रो निर्माण स्थल अलग्गै छ र अलग्गै बस्नुभएको छ। उहाँहरूले प्रयोग गर्नुहुने शौचालय फरक छ, धारो फरक छ, बस्ने ठाउँ फरक छ, किचन फरक छ। क्वारेन्टाइनमा बस्नेहरूको लागि अलग्गै नयाँ हामीले चर्पीहरूको निर्माण गरेका छौँ। त्यस्तै गरी घेराबन्दी गरिएको छ। उहाँहरू अत्यन्त ठुलो निगरानीमा हुनुहुन्छ। एउटा आधुनिक पद्धतिअनुसार क्वारेन्टाइनमा राख्ने व्यक्तित्वहरूलाई कुन प्रकारको सुविधा दिनुपर्छ तिनै सुविधाहरू दिएर राखिएको छ। त्यसो भएको हुनाले क्वारेन्टाइनमा केही व्यक्तिहरू बस्दैमा सम्पूर्ण विद्यालयको वातावरणमै असर पर्छ भन्ने कुरा कसैमा पर्न गयो भने त्यो भ्रम हुनेछ। अन्तमा यो कोरोनाबाट बच्नको लागि विश्व स्वास्थ्य सङ्गठन र नेपाली सरकार स्वास्थ्य मन्त्रालयबाट प्राप्त हुन आएका सुझाव सल्लाहका आधारमा यहाँहरू आफू पनि बच्न र अरूलाई पनि बचाउनको लागि प्रयासरत रहनुहोस्। यहाँहरूको जीवन सुखद होस् भन्दै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस् भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। नमस्कार।